भएका सबै मण्डली परिवारलाई येशू प्रभुको नाउँमा जय मसीह। साथै इन्टरनेट मार्फत यो सेवामा सहभागी हुनुभएका विदेशमा हुनुभएकाहरूलाई पनि येशू प्रभुको नाउँमा मेरो आफ्नो व्यक्तिगत तर्फबाट, मण्डलीको तर्फबाट जय मसीह। अब हामी हाम्रो मनहरूलाई यताउता डुलाउने छैनौँ। यो मन स्थिर रहँदैन, मन बहकिरहन्छ। शरीर यहाँ छ, तर हाम्रो मन कता कता उडिरहन्छ। हामी प्रभुको उपस्थितिमा आएका छौँ आराधना गर्नलाई, परमेश्वरको सन्देश सुन्नलाई हामी आएका छौँ समय निकालेर। यसकारण हामी परमेश्वरको वचनलाई ध्यानसँग हामीले सुन्न पर्ने। यदि हामीले ध्यान दिएर परमेश्वरको वचन सुन्यौँ भने वचनले हाम्रो जीवनमा काम गर्न सक्छ। वचनले हामीलाई परिवर्तन गर्दछ। यस कारणले गर्दा अब यताउता उठ्ने, यताउता हेर्ने कुराहरू नगरिदिनुहोस्। अब हामी परमेश्वरको वचन सुन्न गइरहेका छौँ। हामी प्रत्येक हप्ता आराधना सेवामा आउँछौँ, आराधना गर्छौँ, भेट्छौँ अनि वचन सुन्छौँ। अनि कति अवस्थामा हामी बिर्सी पठाउँछौँ। 2 हप्ता अघि एल्डर दिनेश भाइले हाम्रो बिचमा कति व्यवहारिक कुराहरू बाँड्नु भएको थियो, 12वटा कुराहरू। यदि हामी इसाईहरू स्वस्थ रहनु हो भने हामीले कति कुराहरूलाई त्याग्न पर्छ, जसले गर्दा हाम्रो इसाई जीवन स्वस्थ होस्। हामी स्वस्थ भएको आत्मामा, आत्मिक स्वास्थ्य भएको परमेश्वरले चाहनुहुन्छ। अनि उहाँले हामीहरू अघि राख्दै हुनुहुन्थ्यो कि कसरी 12वटा कुराहरू म सरर पढिदिनेछु, किनकि हामीले परमेश्वरबाट आएका कुराहरूलाई बिर्सन हुँदैन। पहिलो कुरा थियो परमप्रभुमा हामीले भरोसा गर्नपर्छ, धैर्य धारण गर्नपर्छ, डाहा गनगन झर्को मान्ने कुराहरू हामीले गर्न हुँदैन। दोस्रो कुरा शङ्का गर्ने कुराहरू हामीले गर्न हुँदैन, हामीले विश्वास गर्नपर्छ। हामीले गत हप्ता र आज बिहान पनि थोमाको शङ्काको बारेमा हामीले सुनिरहेको थियौँ। हामीले शङ्का गर्न हुँदैन। हाम्रो जीवन सुखविलासको लागि मात्र होइन, मोज मजाको लागि होइन। हामी प्रभुको रगतको दाम तिरेर किनिएका परमेश्वरको छोराछोरीहरू, हामी प्रभुको निम्ति जिउनलाई तयार हुनपर्छ। हाम्रो वरिपरि धेरै निराश हताश गर्ने कुराहरू छ। यहाँबाट बाहिर गएपछि संसारका कुराहरूले हामीलाई अल्मलाउने कुराहरू गर्दछ। अनि हामीले हाम्रा सारा चिन्ता फिक्रीहरू परमप्रभुमा हामीले राख्न सिक्न पर्छ। पाँचौँ कुरा, हामी जीवनमा व्यस्त व्यस्त रहने मानिसहरू मात्र हुनु हुँदैन, हामीले विश्राम लिन पनि सिक्न पर्छ। प्रभुसँग समय बिताउन पनि सिक्नुपर्छ। परिवारसँगको समय पनि हाम्रो हुनपर्छ। जीवन खालि व्यस्त व्यस्त रहने जीवन मात्रै हामीले जिउन हुँदैन, हामीले विश्रामको समय लिनपर्छ, प्रभुसँगको समय हाम्रो हुनपर्छ भन्ने कुरा हामीले सुनिरहेको थियौँ। अनि हामीले सुनेको छैटौँ कुरा, आफैलाई कमजोर ठान्ने कुराहरू, म काम नलाग्ने, म केही पनि गर्न सक्दिनँ, म छुत्र, यसरी कहिले पनि हामीले आफूलाई सम्झनु हुँदैन। ख्रीष्ट येशू प्रभुमा हामी विशेष छौँ भन्ने कुराहरू हामीले बिर्सनु हुँदैन भन्ने कुरा हामीले सुनिरहेको थियौँ। हामी अनुग्रहमा बचाएकाहरू, अहममा घमण्डमा जिउने कुराहरू हामीले गर्न हुँदैन। यसले हामीलाई पतनतिर डोराउने काम गर्छ। हामी नम्रतामा जिउन पर्ने। आठौँ कुरा, हामीले बदला लिने काम हामीले गर्न हुँदैन। बदलाको भावना हामीमा हुनु हुँदैन। क्षमाशील मानिसहरू हामी हुन पर्ने। नौ कुरा, कसैको न्याय गर्ने काम, कुरा काट्ने काम, टिका टिप्पणी गर्ने काम, अरूलाई हेला गर्ने कुराहरू हामीले गर्न हुँदैन। दसौँ कुरा हामीले सुनिरहेको थियौँ, हामीले भुल गल्तीहरू घरिघरि दोहोऱ्याइराख्ने कुराहरू हामीले गर्न हुँदैन। पापसँग खेलिराख्ने कामहरू हामीले गर्न हुँदैन। प्रभुको अनुग्रह छ भन्दैमा अनुग्रहलाई व्यर्थमा हामीले लिने कुराहरू गर्न हुँदैन। आफ्नै लागि, आफ्नो स्वार्थको लागि मात्रै म मेरो मैले भन्ने कुराहरू हामीले गर्न हुँदैन। हामी प्रभुको इच्छामा जिउन पर्छ। यसरी 12 कुराहरू हामीले सुनिरहेको थियौँ 2 हप्ता अघि। यदि हामी स्वस्थ रहनु हो भने यस्ता कुरालाई हामीले हटाउन पर्छ, यो कुराहरूलाई हामीले पन्साउन पर्छ पवित्र आत्माको सहायतामा, ताकि हामी ईसाई जीवन, स्वस्थ जीवन हामी जिउन सकौँ। गत हप्ता दोस्रो तेस्रो सेवामा र आज बिहान आदरणीय पास्टर गुरुबाले यूहन्ना 20 प्रभु बौरी उठ्नुभएको समयपछि कसरी चेलाहरू ढोका थुनेर बसेको अवस्थामा प्रभुले भेट्न आउनुभएको कुरा, चेलाहरू निराश हताश भएको समयमा प्रभुले कसरी शान्ति, दोहोरो शान्ति, दुईपल्ट शान्ति बोल्नुभएको कुरा, उत्साह दिनुभएको कुरा हामीले गत हप्ता दोस्रो तेस्रो सेवामा र आज बिहान पनि हामीले सुनिरहेको थियौँ। थोमाको बारेमा विशेष, थोमा चेलाहरूसँग थिएन, 10 जना चेलाहरू मात्रै ढोका बन्द गरेर उनीहरू बसेका थिए। प्रभुले त्यही समयमा आफ्नो उपस्थिति दिनुभयो। 10 जना चेलाहरूले प्रभुलाई देखे, थोमा त्यहाँ थिएन। थोमाले प्रभुको उपस्थितिलाई, प्रभुलाई देख्ने कुरा गुमाएको कुरा हामीले सुनिरहेको थियौँ। अनि हामी कसरी सुनिरहेको थियौँ? हामी सेवा सङ्गतिहरूमा प्रभुका कुराहरूमा हामीले ध्यान दिनपर्छ, सङ्गतिमा रहन पर्छ। यदि यो कुरालाई हामीले हेलचक्राइ गऱ्यो भने हामी पनि थोमा जस्तै प्रभुलाई भेट्नबाट हामी वञ्चित हुन्छौँ। थोमाले सङ्गतिमा नरहेको कारणले गर्दा चेलाहरूले प्रभुलाई हामीले देख्यौँ भन्ने कुरा थोमाले विश्वास गर्न सकेन। जबसम्म म उहाँको कोखमा औँला यसरी छाम्दिनँ, हत्केलामा म हात औँला लाउँदिनँ, म विश्वास गर्दिनँ, त्यसरी शङ्का गरेको थियो। र पनि 8 दिनपछि प्रभु थोमालाई भेट्नलाई आउनुभयो। अनि हामीले सुनिरहेको थियौँ, उहाँ हामीलाई भेट्नुहुने प्रभु। हामी टाढिएका हुन्छौँ, हामी हराएका हुन्छौँ, उहाँले हामीलाई खोज्नुहुन्छ, उहाँले हामीलाई फेरि नियुक्ति गर्नुहुन्छ, पुनर्स्थापन गर्नुहुन्छ अनि प्रभुको महिमाको लागि जिउनलाई हामीलाई फेरि अनुग्रह गर्नुहुन्छ। थोमा अविश्वासी भए तापनि प्रभु थोमालाई भेट्नलाई फेरि दोस्रोपल्ट आउनुभयो चेलाहरूकहाँ, अनि थोमालाई प्रभुले भेट्नुभयो। यही सिलसिलामा आज म जहिलेसम्म हामी संसारमा रहन्छौँ हामी प्रभुको भएर जिउन पर्छ। अनि हिँड्न पर्ने बाटोमा हामी हिँडौँ। कति अवस्थामा हामी बाटो बिराउने मानिसहरू, भिडमा हराउने मानिसहरू, कति अवस्थामा मण्डलीको भिडमा पनि हामी हराइरहेका हुन्छौँ। हरेक शनिबार हामी आउँछौँ, भिडमै हामी आउँछौँ अनि भिडसँग हामी बाहिर जान्छौँ। हामी कता गइरहेका छौँ भन्ने कुराहरू हामीलाई थाहा हुँदैन। अनि आज मैले तपाईँलाई बाँड्न चाहेको दुई चारवटा कुराहरू यही इसाई जीवनको यात्रामा हामी हिँड्न पर्ने बाटोमा हामी हिँड्न पर्ने। भारतको रेलवे स्टेसनतिर तपाईँहरू कतिजनालाई थाहा होला, यति साह्रो भिड, यति साह्रो भिड हुन्छ। हामी ठुलै मान्छे पनि हात समातेर हिँड्न पर्छ। यदि हात छुटेर भिडमा हरायो भने त्यो भिडमा हामी हराइ पठाउँछौँ, कहाँ कहाँ थाहा हुँदैन, यति ठुलो भिड हुन्छ रेलवे स्टेसनमा। अनि आज हामी पनि यो संसारको भिडमा हराउने मानिसहरू हामीहरू हुँदैन। यही सिलसिलामा म तपाईँलाई केही कुराहरू बाँड्न गइरहेको छु। एफिसीको पुस्तक 5 अध्यायको 6 देखि म 20 पदसम्म सरर पढ्नेछु। अनि तपाईँहरू जतिजनाको बाइबल छ तपाईँले हेर्न सक्नुहुन्छ। बाइबल नभएका पढ्न नसक्नुहुनेले मैले पढेको वचनलाई ध्यान दिनुहोस्। एफिसीको पुस्तक 5 अध्याय 6 पदबाट म 20 पदसम्म पढ्न गइरहेको छु।
कसैले तिमीहरूलाई खोक्रो कुराले धोका नदियोस्, किनकि ती कुराहरूको कारणले अनआज्ञाकारीमाथि परमेश्वरको क्रोध पर्छ। यसकारण तिनीहरूसँग सहभागी नहो, किनकि एकपल्ट तिमीहरू अन्धकारमा थियौ, अब प्रभुमा तिमीहरू उज्यालो भयो। ज्योतिको सन्तान झैँ हिँडडुल गर, किनकि सबै भलाइ, धार्मिकता र सत्यतामा नै ज्योतिको फल पाइन्छ। र प्रभुलाई मन पर्ने के हो सो सिक्ने कोसिस गर। अन्धकारका निष्फल कार्यहरूमा भाग नल्याऊ, बरु तिनीहरूलाई प्रकट गरिदेऊ, किनकि तिनीहरूले गुप्तमा गरेका कामहरूको विषयमा भन्नु पनि शर्मको कुरा हो। तर ज्योतिद्वारा कुनै पनि कुरा प्रकट गरिँदा त्यो प्रष्टै देखिन्छ। त्यो कुरा जो प्रष्टै देखिन्छ त्यो ज्योति हो। यसैले यस्तो भनेको छ, ए निन्द्रामा परेकाहरू जाग र मरेकाहरूबाट उठ र ख्रीष्टले तिमीहरूमाथि प्रकाश दिनुहुनेछ। 15 पद, यसैले कसरी हिँड्छौ? तपाईँ हाम्रो दैनिक जीवनको हिँडाइहरू के कस्तो छ, मैले तपाईँले हामीले ध्यान दिन पर्ने। कसरी हिँड्छौ ध्यानसँग हेर, निर्बुद्धि मानिस जस्तो होइन, बुद्धिमान मानिस जस्तै। समयको पुरा सदुपयोग गर, किनकि दिन खराब छ। यसकारण मूर्ख नहो, प्रभुको इच्छा के रहेछ सो बुझ। दाग मध्यले नमातियो, त्यो विलासिता हो, तर पवित्र आत्माले भरपूर्ण हो। एउटाले अर्कोसँग भजन गीत आत्मिक गानमा बोल्दै र आफ्नै सम्पूर्ण हृदयले प्रभुको निम्ति गाउँदै र धुन निकाल्दै सबै कुराको निम्ति हाम्रा प्रभु यीशुको नाउँमा परमेश्वर पितालाई धन्यवाद चढाओ। परमेश्वरले आफ्नो वचन पढाइमा आशिष दिउन्। एकपल्ट तिमीहरू अन्धकारमा थियो, अब प्रभुमा उज्यालो भयो। ज्योतिको सन्तान झैँ हिँड, ज्योतिको सन्तान झैँ हिँड। अनि आज अन्धकारका कुराहरूमा हामीले यस्ता कुराहरूलाई हामीले त्याग्न पर्ने। पहिलो कुरा, हामी ख्रीष्ट येशूका साक्षी र ज्योतिका सन्तान हौँ, यसैले हामी ज्योतिमा हिँड्नुपर्छ भन्ने कुरा हामीले भुल्न हुँदैन। पहिलो कुरा, तपाईँ अनि म हामी जतिजना ख्रीष्ट येशू प्रभुलाई विश्वास गरेका छौँ, उहाँको अनमोल रगतले किनिएका छौँ। हामी ख्रीष्ट येशूका साक्षी र ज्योतिका सन्तान हौँ। यसैले हामी ज्योतिमा हिँड्नुपर्छ भन्ने कुरा हामीले बिर्सन हुँदैन। थाहा नभइकन हामी अन्धकारमा, गलत बाटोतिर, गलत काम कुरोहरूमा, गलत सङ्गतहरूमा, गलत सम्बन्धहरूमा हामी थाहा नभइकन आफ्ना पाइलाहरू हामीले चाल्ने गर्छौँ। हामी ख्रीष्ट येशू प्रभुका हौँ, हामी ज्योतिका सन्तान, साक्षी हौँ भन्ने कुराहरू हामीले बिर्सन हुँदैन। पहिलो थेसलोनिकीको 5:5 पनि हामी पढ्न पाउँछौँ। दोस्रो कुरा, हामी संसारमा संसारका मानिसहरू जस्तै संसारमा हराउनु हुँदैन। संसारका मानिसहरूलाई म कता गइरहेको छु भन्ने कुराहरू थाहा हुँदैन। तर तपाईँ अनि मलाई पवित्र आत्माले हाम्रो आत्मिक आँखा खोलिदिनु भएको छ। हामी अन्धकारमा छैनौँ। यसकारण संसारको मान्छे जस्तै आफ्नै तालमा मरेपछि डुमै राजा, ऐ खाऊ पियो मोज गरौँ भन्ने त्यो प्रकारले मूर्खताको जीवन हामीले जिउन हुँदैन। हामी ख्रीष्ट येशू प्रभुका हौँ। हाम्रो हिँडाइहरू, हाम्रो गन्तव्यहरू, हाम्रो पाइलाहरू हामीले थाहा गर्न पर्छ, किनकि परमेश्वर हाम्रो हृदयमा सत्यता खोज्नुहुन्छ, इमान्दारिता खोज्नुहुन्छ। हामी संसारका मानिसहरू जस्तै संसारमा हराउने मानिसहरू हामीहरू हुँदैन। यसै कारणले गर्दा उहाँले हामीलाई मण्डलीमा वचनद्वारा बोल्नुहुन्छ, व्यक्तिगत परमेश्वरसँगको सङ्गतिमा उहाँ हामीसँग बोल्नुहुन्छ ताकि हाम्रा खुट्टाहरू नचिप्लेको होस्। उहाँले बाहिरी रूप हेरेर हामीलाई विचार गर्नुहुन्न, उहाँ हृदयमा सत्यता हृदयमा उहाँले हेरेर विचार गर्नुहुन्छ। तपाईँ अनि म यहाँ जस्तो छौँ, बाहिर संसारमा हामी कसरी जिउँछौँ, कस्तो साथीहरूसँग हाम्रो सम्बन्ध छ, के कुराहरूमा हामी लागि परेका छौँ, परमेश्वर जान्नुहुन्छ। उहाँलाई हामी ढाकछोप लुकाउने कुराहरू हामीले गर्न सक्दैनौँ। यसकारण हाम्रो यहाँबाट बाहिरको जीवन जब सुरु हुन्छ, हाम्रो हिँडाइ कस्तो छ, के कस्ता साथीभाइहरूसँग हाम्रो सङ्गत छ, सम्बन्ध छ, कस्ता कुराहरूमा हामीले समय दिइरहेका छौँ, कस्ता कुराहरू हामीले हेरिरहेका छौँ, नगर्नुपर्ने सङ्गतहरू, नराख्नुपर्ने सायद सम्बन्धहरू होला, परस्त्री परपुरुषसँगको कुराहरू होला, अनैतिक कुराहरू होला, नजानुपर्ने ठाउँहरू होला। आज प्रभुले आफ्नो वचनद्वारा हामीलाई तिमीहरू ज्योतिका सन्तान हौ, प्रभुमा उज्यालो भयो, ज्योतिको सन्तान झैँ तिमीहरू हिँड्न पर्छ। हामी हिँड्न पर्ने बाटो हामीले बिराउन हुँदैन। सजिलैसँग अल्मलाउने टन्टाहरू धेरै छन्, बहकाउने कुराहरू धेरै छन्, संसारका रङ्गीचङ्गीका कुराहरू धेरै कुराहरू छन्। यसै कारणले गर्दा अघि हामीले पढेको वचनमा यसैले कसरी हिँड्छौ ध्यानसँग हेर, निर्बुद्धि मानिस जस्तो होइन, बुद्धिमान मानिस जस्तो। किनकि बाहिर संसार तपाईँ हाम्रो लागि त्यति असल छैन। बहकाउने कुराहरू, अल्मलाउने कुराहरू, पाप परीक्षामा डोराउने कुराहरू, रङ्गीचङ्गीका कुराहरू, यस्तै शरीरका कुराहरू धेरै कुराहरू छन् जसले हामीलाई सजिलैसँग त्यतातिर खिचेर लाँदछ। यस कारणले गर्दा परमेश्वरको वचनले तिमीहरू मूर्ख हुनु हुँदैन, बुद्धिमान मानिस जस्तै परमेश्वरको इच्छा अनुसार तिमीहरू जिउन पर्छ। आफ्नो पाइलाहरूलाई, आफ्नो हिँडाइहरूलाई, आफ्नो जीवनको जिरहेका कुराहरूलाई तपाईँ मैले ख्याल गर्न पर्छ। नभए हामी पनि संसारको मानिसहरू जस्तै बाटो बिराउने मानिसहरू हामीहरू हुन्छौँ। तेरो हृदय ठिक बाटोतिर लगा भनिकन परमेश्वरको वचन हितोपदेश 19:23-19 पनि हामी पढ्छौँ। कसरी हामीले हाम्रो पाइलाहरूलाई स्थिर गर्ने कुरा परमेश्वरको वचनद्वारा। परमेश्वरको वचन भजन सङ्ग्रह 119:105 हामीलाई थाहा छ, तपाईँको वचन मेरो खुट्टाको निम्ति बत्ती, बाटोको निम्ति उज्यालो हो। परमेश्वर बोल्नुहुने परमेश्वर हुनुहुन्छ, उहाँ आफ्नो वचनद्वारा बोल्नुहुन्छ। यस कारणले गर्दा हामीले वचन पढ्ने बानी हामीले बसाल्न पर्छ। पारिवारिक सङ्गति हाम्रो हुनपर्छ। सेवा सङ्गतिमा जाँदा परमेश्वरको वचनलाई हामीले ध्यानसँग सुन्न पर्छ। परमेश्वरको वचनप्रति हाम्रो तिर्खा भोगहरू हुनपर्छ, किनकि परमेश्वरको वचन हाम्रो खुट्टाको निम्ति बत्ती, बाटोको निम्ति उज्यालो हो। यो अन्धकारमा हामी कसरी हिँड्न पर्ने परमेश्वरको वचनले नै हामीलाई हिँड्न पर्ने मार्ग निर्देशन दिनुहुन्छ। सुन्नुहोस् है, भजन सङ्ग्रह 119:9 पदमा भनेको छ, जवान मानिसले, जवान मात्रै होइन, हामी सबैजनाले नै आफ्नो चालचलन कसरी चोखो राख्न सक्छ, तपाईँको वचन अनुसारको जीवन बिताएर नै हो। तपाईँको वचन अनुसार जिएर, सुनेको वचन अनुसार व्यवहारिक भएर, पवित्र आत्माको सहायतामा जिएर। 11 पदमा भनेको छ, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा राखेको छु। उहाँ आफ्नो वचनद्वारा बोल्नुहुन्छ, परमेश्वरको वचनद्वारा हामी सुन्छौँ, बिर्सिहाल्छौँ। सबै कुरा त हामी एकैचोटि पालन गर्न सक्दैनौँ होला, तर कति कुराहरू पवित्र आत्माले हाम्रो जीवनमा छुनुहुन्छ, बोल्नुहुन्छ, अनि हामी गइकन प्रभुसँग प्रार्थना गर्न पर्ने, पवित्र आत्मालाई हामीले सहायता माग्न पर्ने। अघि मैले 12वटा कुराहरू हामीले बिर्से पठायौँ। गएको हप्ता हामीले थोमाको बारेमा सुनिरहेको थियौँ, त्यो कुरा बिर्सी पठायो। आज हामी सुन्छौँ, हामी बिर्सी पठाउँछौँ। अनि यसरी तपाईँ मेरो जीवन आशिष हुँदैन। हामीले प्रार्थना गर्न पर्ने सुनेका वचनहरूमा हामी आज्ञाकारी हुन सकौँ। वचनद्वारा प्रभु हामीसँग बोल्नुहुन्छ, उहाँ बोल्नुहुने प्रभु हुनुहुन्छ। मेरा भेडाहरूले मेरो स्वर सुन्छ र मलाई पछ्याउँछ। हामी जतिजना परमेश्वरको वचन सुन्नलाई हामी उत्सुक हुन्छौँ, आज्ञाकारी हुन्छौँ, परमेश्वरको वचनको तिर्खा भोक हामीलाई हुन्छ, उहाँले हामीलाई हिँड्नुपर्ने मार्ग देखाउनुहुन्छ। कुन बाटोमा हिँड्न पर्ने, कहाँ हामीले बाटो बिराउँदैछौँ, कहाँ हामी हाम्रो खुट्टाहरू गलत ठाउँमा हामीले पाइला लाउँदैछौँ, परमेश्वरको वचनले पवित्र आत्माद्वारा हामीलाई सजग गराउनुहुन्छ। उहाँ आफ्नो वचनद्वारा हामीसँग बोल्नुहुन्छ। हिँड्नुपर्ने बाटोमा उहाँले हामीलाई हिँड्नलाई सहायता गर्नुहुन्छ। चल्नुपर्ने बाटोमा उहाँले हामीलाई हिँड्नलाई शिक्षा दिनुहुन्छ। पवित्र आत्माद्वारा उहाँले हामीलाई सत्यतामा हिँड्नलाई सहायता गर्नुहुन्छ, सिकाउनुहुन्छ, जसले गर्दाखेरि तपाईँ अनि मेरो इसाई जीवनमा दुःख, कष्ट, सङ्कटहरू, सतावटहरू जस्तै कुराहरू आए तापनि उहाँले हाम्रा खुट्टाहरू चिप्लन दिनुहुन्न। घोर अन्धकारमा हिँड्नु परे तापनि यस्ता कुनै कुराले हामीलाई विचलित बनाउँदैन। हामीलाई थकाएर त्यही ठाउँमा राख्ने काम यस्ता परिस्थितिले गर्न सक्दैन। जसले परमेश्वरको वचनलाई सुन्छ, परमेश्वरको वचनमा ध्यान दिन्छ, परमेश्वरको वचन अनुसार जिउनलाई इच्छा गर्छ, पवित्र आत्माको सहायता माग्छ, सुनेर बिर्सन्दैन, हिँड्नुपर्ने बाटोमा उहाँले हामीलाई डोराउनुहुन्छ, हिँडाउनुहुन्छ। जस्तोसुकै परिस्थिति भए तापनि त्यो बाटोबाट भएर जानलाई पवित्र आत्माले नै हामीलाई सहायता गर्नुहुन्छ। यदि तपाईँ अनि मैले परमेश्वरको वचनलाई सुने अनुसार जिउनलाई, आज्ञाकारी हुनलाई हामी तयार भयो भने संसार, बाहिर संसार निराश हताशका त्यस्तै कुराहरू यति धेरै छन्। अनि हामी इसाईहरू पनि अघि बिहान पनि गुरुबाले यो विषयमा जोड दिइराख्नु भएको थियो। यहाँ हामी एउटा जीवन, बाहिर अर्कै जीवन जिउने कुराहरू, हामी त्यस्तो हुनु हुँदैन। हिँड्न पनि बाटो हामीले बिर्सन हुँदैन। हामी ज्योतिका सन्तान, ज्योतिका सन्तान चाहिँ हामी सत्यतामा, इमान्दारितामा हामी हिँड्न पर्छ। छलछामको जीवनहरू होइन, दोहोरो जीवनहरू होइन। यो परमेश्वरलाई यसले महिमा दिँदैन। हामी त परमेश्वरका छोराछोरीहरू, यस कारणले गर्दा हामी परमेश्वरका छोराछोरी हौँ भन्ने कुराहरू, साक्षी हौँ भन्ने कुराहरू तपाईँ मैले बिर्सन हुँदैन। रोमीको पुस्तक 10, रोमीको पुस्तकमा यहाँ म पछिबाट तपाईँलाई पढ्नेछु। संसारको बाटो क्षणिक भए तापनि, रमाइलो आनन्द दिने कुराहरू भए तापनि यसले पछिबाट हामीलाई धोकामा पुर्याउँछ भन्ने कुराहरू हामीले समयमा नै सोच्न पर्छ। कति अवस्थामा पापमा जीवन हामी जिरहेका हुन्छौँ। क्षणिक रमाइलो आनन्द दिने कुराहरू हुन्छ, क्षणिक त रमाइलो हुन्छ, तर त्यसले पछिबाट पीडादायक बनाउँछ, गलत ठाउँमा यसले हामीलाई पुर्याउँछ। यस कारणले गर्दा हामीले आफ्नो हिँडाइमा हामीले याद गर्न पर्ने हितोपदेश 28:18 पदमा भनेको छ, जसको हिँडाइ निर्दोष छ त्यो सुरक्षित रहन्छ, तर जसका बाटाहरू कुटिल मतीका छन् तिनीहरू अचानक पतित हुनेछ। हितोपदेश 28:18 पदमा जसको हिँडाइ निर्दोष छ त्यो सुरक्षित हुन्छ, जसको हिँडाइ चालहरू ठिक छैन त्यो बाटोले आफ्नै कारणले गर्दा ऊ पतन भएर जानेछ। यस कारणले गर्दा हामी होसियारी हुनपर्ने। पापसँग खेल्ने कुराहरू, संसारमा रमाउने कुराहरू, आफ्नै तालमा जिउने कुराहरू हामीले गर्न हुँदैन। यस्ता कुराहरूलाई हामीले त्याग्न पर्छ। रोमी 13 अध्यायमा हामी हेर्नेछौँ। रोमी 13 अध्यायमा 13:11 म पढ्न गइरहेको छु। रोमीको पत्र 13:11, यसबाहेक यो वर्तमान समय कस्तो छ सो तिमीलाई थाहा छ। अब निन्द्राबाट बिउजने ठिक बेला आइपुगेको छ, किनकि हामीले पहिले विश्वास गरेको भन्दा अहिले मुक्तिको अझ नजिक छ। रात बितिसक्यो र दिन नजिक आइपुगेको छ। यसकारण भन्दछ। यसकारण भनेपछि हामी अलिकति कान ठाडो गर्नपर्छ। यसकारण अन्धकारका कामहरू छोडेर हामी ज्योतिका हात हतियार धारण गरौँ। दिउँसो जस्तै गरी हामी ठिकसँग चलौँ। मोज मजामा, मतवालीपनमा, व्यभिचारमा, भ्रष्टाचारमा, झगडामा, डाहामा होइन। अन्धकारका कामहरू हामीले छोड्न पर्छ। अन्धकारका बाटोहरूमा हामीले आफ्नो पाइलाहरू चाल्न हुँदैन। हामी ज्योतिका सन्तान भएको कारणले गर्दा दिउँसो जस्तो गरी हामी उज्यालोमा हिँड्ने, उज्यालोमा जीवन जिउनेहरू तपाईँ अनि हामी हुनपर्छ। जसले गर्दा मोज मजा, मतवालीपन, व्यभिचार, भ्रष्टाचार यस्ता प्रकारका कुराहरूमा हामीले हाम्रो पाइलाहरू डोराउने काम हामीले गर्नु हुँदैन। तर प्रभु येशू ख्रीष्टलाई धारण गर, पाप स्वभावको अभिलाषाहरू पुरा गर्ने काममा ध्यान नदेऊ, परमेश्वरको वचनले हामीलाई भन्दछ। हामी अभिभावकहरू, आमा बुवाहरू, दाई दिदीहरू, तपाईँ अनि मेरो छोराछोरीहरू के कसो गर्दैछ, कस्तो साथीभाइसँग सम्बन्ध राखेको छ, कलेज स्कुलहरू गएको छ कि छैन, हामीले ध्यान दिनपर्छ। बेवास्ता गर्ने कुराहरू हामीले गर्न हुँदैन। कति अवस्थामा उनीहरू ठिक बेठिक छुट्याउने कामहरू उनीहरूले गर्न सक्दैन, गलत बाटोमा हिँडिरहेको हुन्छ। यति पछिबाट यति हामीले वास्ता गरेनौँ, यति ढिलो हुन्छ, जब उनीहरूलाई हामीले त्यो ठाउँबाट फर्काएर ल्याउनलाई धेरै गाह्रो हुन्छ। हामी आमा बाउहरूले आफ्ना छोराछोरीलाई माया प्रेम गर्छौँ, तर जे भने त्यही कुरा गर्ने दिने कुराहरू, आत्मिक कुराहरूमा बेवास्ता गर्ने कुराहरू, के कसो छ भन्ने कुराहरू हामीले ध्यान नदिने कुराहरू हामीले गर्न हुँदैन। बाल अर्पणमा हामीले सबै हाम्रा बाल बालिकाहरूलाई प्रभुको उपस्थितिमा अर्पण गरेका अनि प्रभुले हामीलाई हुर्काउन बढाउनलाई जिम्मा दिनुभएको छ। यस कारणले गर्दाखेरि हामी आमा बुवाहरूले आफ्ना छोराछोरीको पनि हामीले ख्याल गर्न पर्छ। मनपरी जीवन जिउने दिने कुराहरू गर्नु हुँदैन। गलत बाटोमा उनीहरू हिँडिरहेको हुन्छ, गलत सङ्गतमा उनीहरू गइरहेको हुन्छ, गलत कामहरू गरिरहेको हुन्छ। हामीले हाम्रा छोराछोरीको वास्ता ख्याल पनि हामीले गर्न पर्छ। अनि जतिजना जवान छोराछोरीहरू छ, जवान छोराछोरीहरूले आफ्नै नजरमा आफूलाई बुद्धिमानी सम्झने कुराहरू गर्न हुँदैन। आमा बुवाले भनेका कुराहरूमा ध्यान दिन पर्छ। आमा बाउको कुराहरूलाई सुन्न पर्छ। यदि आफ्नै नजरमा बुद्धिमानी सम्झेर आफूले गरेका कुराहरू ठिक छ भन्ने कुराहरू गर्यो भने जवान छोराछोरी पनि बाटो बिराउने कुराहरू, गलत बाटोमा हिँड्ने कुराहरू गर्दछ। यसै कारणले गर्दा हितोपदेश 3:5 भनेको छ, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समझ शक्तिमा भर नपर। 6 पदमा भनेको छ, जवान छोराछोरीलाई आफ्नै समझ शक्तिमा भर नपर, आफ्नो सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरो मार्गहरू सोझो तुल्याइदिनु हुनेछ। आफ्नै नजरमा बुद्धिमानी नहो। म सबै कुरा जान्दछु, सबै कुरा मलाई थाहा छ, आमा बाउले ठुलाहरूले सिकाउनु पर्दैन भन्ने कुराहरू होइन। यो परमेश्वरको वचन हो। आफ्नै नजरमा बुद्धिमानी नहो, आफ्नै समझशक्तिमा भर नपर। सारा मार्गमा यदि हाम्रा जवान छोराछोरीहरू ठिक बाटोमा हिँड्नु हो भने परम प्रभुलाई आफ्नो मार्गहरू सुम्पन पर्छ। सारा मार्गमा उहाँलाई सम्झन पर्छ। परमेश्वरको वचनले जे कुराहरू भन्नुहुन्छ त्यसअनुसार गर्न पर्छ। आफ्नै नजरमा बुद्धिमानी भयो भने गलत बाटो, गलत सङ्गत, गलत हिँडाइमा परेर पछि आफूलाई नै धोका हुन्छ। परमेश्वरले कहिले पनि हामीलाई दण्ड दिनुहुन्न। परमेश्वरले कहिले पनि हाम्रो जीवनमा श्रापहरू पठाउनुहुन्न। हाम्रो आफ्नै अनाज्ञाकारिताको कारणले गर्दा, आफ्नै कारणले गर्दा हामी त्यो प्रकारको जीवनमा, अवस्थामा हामी पुग्छौँ। यस कारणले गर्दा जवान छोराछोरीले पनि ध्यान दिनपर्छ। ठिक साथी सङ्गीहरू बनाउने कुराहरू, ठिक प्रकारले जिउने कुराहरू, संसारका साथीभाइ जस्तै जिउने कुराहरू गर्न हुँदैन। तपाईँ मेरो विचारभन्दा पनि परमेश्वरको वचनले हामीलाई के भन्नुहुन्छ, हामीले परमेश्वरको वचनमा हामीले ध्यान दिनपर्छ। परमेश्वरको वचनलाई हामीले लियौँ भने परमेश्वरले जहिले पनि हामीलाई हाम्रो यात्राहरू सुगम तुल्याइदिनुहुन्छ, हिँड्न पर्ने बाटोमा हामीलाई अगुवाई गर्नुहुन्छ। यसकारण मलाई यो ठिक लाग्यो, मेरो विचारमा यो भन्ने कुराहरू भन्दा पनि परमेश्वरको वचनले तपाईँ मलाई के भन्नुहुन्छ त्यो कुरामा हामीले ध्यान दिनपर्छ। दाउद, मैले हिँडाइको बारेमा तपाईँलाई भनिरहेको छु। हामी हिँड्न पर्ने बाटोमा हामीले हिँड्न पर्ने। दाउद मनले खाएको व्यक्ति, परमेश्वरलाई प्रेम गर्ने व्यक्ति। उसले भजन सङ्ग्रह 25:4 भन्दछ, हे परम प्रभु तपाईँको मार्ग मलाई देखाउनुहोस्, तपाईँको बाटोमा हिँड्न मलाई सिकाउनुहोस्, तपाईँको सत्यतामा मलाई डोर्याउनुहोस्, मलाई सिकाउनुहोस्, किनकि तपाईँ नै मेरो उद्धारक, मेरो परमेश्वर हुनुहुन्छ। दाउदले प्रार्थना गर्दछ, मलाई हिँड्न पर्ने बाटोमा हिँड्नलाई तपाईँले सहायता गर्नुहोस्। अनि आज तपाईँ अनि मेरो पनि प्रभुसँगको प्रार्थना हुनपर्छ। हामी आफ्नै प्रकारले जिउने कुराहरू हामीले गर्न हुँदैन। हामी धेरैचोटि भिडमा हराउने मानिसहरू, प्रभुदेखि टाढिने मानिसहरू, आज बिहान पनि हामीले सुनिरहेको थियौँ, सङ्गतिबाट टाढो रहने थोमा, अविश्वास गर्ने थोमालाई येशू प्रभु व्यक्तिगत तौरले भेट्नलाई आउनुभयो अनि उसलाई फेरि परमेश्वरको महिमाको लागि जिउनलाई फेरि प्रभुले त्यो अनुग्रह दिनुभयो। अनि आज हामी कति अवस्थामा मैले प्रभुलाई भेटेँ, प्रभु कहिले पनि हराउनुहुन्न। हराउने मानिसहरू चाहिँ हामीहरू हौ। पापमा, अन्धकारमा, संसारमा चाहिँ हामी हराएका मानिसहरू। प्रभुलाई हामीले खोज्न पर्दैन, प्रभु हामीलाई खोज्नलाई आउनुहुने, स्वर्गको वैभवलाई त्यागेर यस संसारमा आउनुहुने प्रभु तपाईँ अनि मलाई खोज्नलाई। अनि धेरै अवस्थामा हामी परमेश्वरको छोराछोरी भए तापनि हराउने मान्छेहरू, बाटो बिराउने मान्छेहरू, गलत मार्ग पहिलाउने मान्छेहरू, गनगन अधन्यवादी हुने कुराहरू मानिसहरू तपाईँ अनि म नै हौँ। त परमेश्वर उहाँले तपाईँ मलाई कहिले पनि त्याग्नुहुन्न। उहाँले हामीलाई प्यार प्रेम गर्नुहुन्छ। यूहन्ना 6:39 त येशू प्रभुले पिता तपाईँले दिनुभएकाहरू एउटैलाई पनि म नगुमाउँ भन्ने मेरो इच्छा छ। प्रभुको इच्छामा हामी कोही पनि हराएको, बिरानो भएको, बाटो बिराएका, प्रभुदेखि टाढा भएको येशू प्रभुले चाहनुहुन्न। हराउने मानिसहरू संसारमा, पापमा, अन्धकारमा, मोज मजामा, चिन्ता फिक्रीमा, यस्तै कुरामा हराउने मानिसहरू चाहिँ तपाईँ अनि म। यसै कारणले गर्दा उत्पत्ति 3:9 जब आदम हावाले पाप गर्यो, अनाज्ञाकारी भयो, परमेश्वरले आदम अनि हवालाई खोज्नुभयो, ए आदम तँ कहाँ छस्? कैनले हाबिललाई हत्या गर्यो, आफ्नो भाइलाई। प्रभु कैनसँग सोध्नुभयो, तेरो भाइ कहाँ छ? 100 भेडामा एक भेडा, एउटा भेडा हराउँदा 99लाई छोडेर एउटा भेडालाई खोज्नुहुने प्रभु हुनुहुन्छ। हराउने मानिसहरू चाहिँ तपाईँ अनि म, बाटो बिराउनेहरू तपाईँ म, ठिक बाटो पहिलाउन नचाहने चाहिँ तपाईँ अनि म। अनि आज यदि तपाईँ अनि म यस्तो कुनै गलत बाटोतिर हामी हिँडेका छौँ भने, पाइलाहरू चालेका छौँ भने, आज हामीले प्रभुसँग क्षमा माग्न पर्यो। यदि हाम्रो बिचमा कति हामी थाकेका होला, निराश भएका होला, उहाँले हामीलाई बोक्नुहुन्छ, उहाँले हामीलाई डोराउनुहुन्छ। परम प्रभुको बाटो हेर्नेहरूले नवीन सामर्थ पाउनेछन्। फेरि हामीलाई उहाँले त्यो बल, त्यो सामर्थ दिनुहुन्छ अनि प्रभुको महिमाको लागि अघि बढ्नलाई हामीलाई प्रशस्त अनुग्रह दिनुहुन्छ। हराउने मानिसहरू चाहिँ हामी संसारमा आफूले भने जस्तो भएन भने संसारतिर हराउने मानिसहरू हामीहरू हौँ। अनि आज हामी कतै कुनै क्षेत्रमा हराइरहेका छौँ भने आज हामी प्रभुमा, परमेश्वरको वचनअनुसार प्रभुमा हामी फर्कन पर्ने। पवित्र आत्माले तपाईँ अनि मलाई के भन्दै हुनुहुन्छ? अन्तिम एउटा पद म पढ्नेछु, हितोपदेश अघिको 28, हितोपदेश 28 को यो पद पढेर म वचनलाई यहाँ राख्नेछु। 13 पदमा, 28 को 13 भनेको छ, आफ्ना पापहरू लुकाउनेको उन्नति हुँदैन, तर जसले ती स्वीकार गर्छ र त्याग्छ त्यसले कृपा पाउनेछ। आफ्नो भुल गल्तीहरू स्वीकार गर्ने, आफ्नो पाइलाहरूलाई फेरि ठिक बाटोमा, प्रभुले चाहनुभएको बाटोमा पाइला राख्ने मानिसहरू कृपा पाउनेछ। स्वीकार गरेर त्याग्ने कुराहरू, गलत बाटोमा हिँडिराख्यो भने प्रभुले केही पनि गर्न सक्नुहुन्न, जबरजस्ती गर्नुहुन्न। किन हामीलाई पवित्र आत्माद्वारा नै हाम्रो आँखाहरू खोलिदिनु भएको छ, बुझ्ने ज्ञान दिनुभएको छ, परमेश्वरको वचन दिनुभएको छ। हरेक सेवा सङ्गतिमा प्रभु आफ्नो वचनद्वारा बोलिराख्नु भएको छ। तपाईँ मेरो व्यक्तिगत वचनको प्रभुसँगको सङ्गतिमा प्रभु बोलिराख्नु भएको छ। यदि कसैले आफ्नो पापहरू लुकाउँछ भने उन्नति हुँदैन, प्रभुको राज्यको त्यो आशिषमा ऊ जिउन पाउँदैन। प्रभुले श्राप दिने, दण्ड दिने कुराहरू होइन, ऊ आफै नै त्यो आशिषबाट आफूलाई वञ्चित गराउँछ। प्रभुबाटको आशिषमा जिउनु हो भने प्रभुको मार्गमा, प्रभुको बाटोमा हामी हिँड्न पर्छ। मेरा भेडाहरूले मेरो स्वर सुन्छ, सुनेर बस्दैन, मेरो पछि हिँड्छ। उहाँ हामीलाई प्यार प्रेम गर्ने प्रभु हुनुहुन्छ। यस कारणले गर्दा आज सुनेको वचनअनुसार हामी ख्रीष्ट येशूका साक्षी र ज्योतिका सन्तान हौँ। यसैले ज्योतिमा हिँड्न पर्छ भन्ने कुरा हामीले बिर्सनु हुँदैन। संसारका मानिस जस्तै संसारमा हामी हराउन हुँदैन। संसारका मानिसहरू कतातिर गइरहेको छ, उनीहरूको पाइला गन्तव्य उनीहरूलाई थाहा हुँदैन। तपाईँ हामी त परमेश्वरका छोराछोरीहरू हौँ। हाम्रो हिँडाइ गन्तव्य हामीलाई थाहा हुनपर्छ। नभए हामी पनि संसारका मान्छे जस्तै बाटो बिराएर प्रभुलाई शोकित पार्ने कुराहरू, पवित्र आत्मालाई शोकित पार्ने कुराहरू अनि आफ्नै जीवनमा हानि नोक्सानी ल्याउने कामहरू हामीले गर्छौँ। यस कारणले गर्दा आउनुहोस्, हामी सबैजना आँखा बन्द गर्नेछौँ। म आराधना झुन्डलाई बिन्ती गर्छु। अघि हामीले गाएको भजन जीवनको यात्रामा डोर्याउनुहोस् मलाई। हामी पवित्र आत्माको ताजा भरपुरी हामी माग्नेछौँ। हामी प्रभुसँग भने, प्रभु तपाईँको बाटोमा हिँड्नलाई मलाई सहायता गर्नुहोस्। सुन्नुहोस् है, जब हामी हृदयदेखि प्रार्थनाको रूपमा गाउँछौँ भने त्यहाँ प्रभुले हामीलाई उत्तर दिनुहुन्छ।
जब मैले भने यो गाउँ भनेर हामी बस्छौँ, त्यहाँ हाम्रो जीवनमा आशिष हुँदैन। जब हामी हृदयदेखि प्रार्थनाको रूपमा गाउँछौँ, प्रार्थनाको उत्तर स्वरूप हामीले उत्तर पाउँछौँ। पवित्र आत्माको काम हाम्रो जीवनमा सुरु हुन्छ। आराधना झुन्डले यो गाउनुहुनेछ, हामी आँखा बन्द गरिकन पवित्र आत्माको ताजा भरपुरी लिनेछौँ। आफ्ना कमी कमजोरीहरू प्रभुमा हामी समर्पण गर्नेछौँ, ताकि आजको वचनअनुसार हामी प्रभुको बाटोमा हिँड्ने परमेश्वरका ज्योतिका सन्तानहरू हामीहरू हुन सकौँ। अब हामी यताउता हेर्ने छैनौँ। आँखा बन्द गर्नुहोस्, एकछिन त्यो ढोका बन्द गरिदिनुहोस्। श्यामहन्दालाबाश्यकलामा हामी आँखा बन्द गर्नेछौँ।
जीवनको यात्रामा डोर्याउनुहोस् मलाई तपाईँको बाटोमा, तपाईँको बाटोमा। जीवनको यात्रामा म जस्तो मान्छे चरणमा यो जीवन दिनुहोस्। म जस्तो मान्छे चरणमा यो जीवन दिनुहोस्। तपाईँको निम्ति जिउनेछु प्रभु, तपाईँको निम्ति जिउनेछु प्रभु, शक्ति दान दिनुहोस्, शक्ति दान दिनुहोस्। जीवनको यात्रामा डोर्याउनुहोस् मलाई तपाईँको बाटोमा, तपाईँको बाटोमा। जीवनको यात्रामा तपाईँको गहिरो वचनको अर्थ मलाई सिकाउनुहोस्। तपाईँको गहिरो वचनको अर्थ मलाई सिकाउनुहोस्। ज्ञान बुद्धि विवेक पवित्र आत्मा, ज्ञान बुद्धि विवेक पवित्र आत्मा, दान मलाई दिनुहोस्, दान मलाई दिनुहोस्। जीवनको यात्रामा डोर्याउनुहोस् मलाई तपाईँको बाटोमा, तपाईँको बाटोमा। जीवनको यात्रामा।
हामी सबैजना खडा हुनेछौँ। हामी एकछिन शान्त बस्नेछौँ। प्रभु, तपाईँ हामीलाई प्यार प्रेम गर्नुहुने प्रभु हुनुहुन्छ। तपाईँ बोल्नुहुने प्रभु हुनुहुन्छ। तपाईँको बाटोमा सत्यतामा हामीलाई डोराउनुहुने, हामी हिँडेको चाह गर्नुहुने प्रभु तपाईँ हुनुहुन्छ। धेरैचोटि तपाईँको आवाज सुनेर, एक कानले सुनेर अर्को कानले हामी उडाइ पठाउँछौँ, वचनको हामी बेवास्ता गर्छौँ, र पनि तपाईँले हामीलाई प्रेम गर्नुहुन्छ, गरिरहनुहुनेछ। प्रभु हामीलाई आज्ञाकारी भएर अहिले हामीले गाएको जस्तै तपाईँको बाटोमा हिँड्नलाई तपाईँ पवित्र आत्माले हामीलाई सहायता गरिदिनुहोस्, ताकि हामी कसैको खुट्टाहरू नचिप्लेको होस्, गलत बाटोतिर गलत जीवनहरू हामीले जिएर तपाईँलाई शोकित पार्ने कामहरू हामी नगरौँ। हामी ज्योतिका सन्तानहरू, साक्षीहरू, ज्योतिका सन्तान झैँ हिँड्नलाई सहायता गर्नुहोस्। हाम्रो प्रार्थना ग्रहण गरिदिनुहोस्। पवित्र आत्माद्वारा जिउनलाई सहायता गरिदिनुहोस्। यहाँबाट बिदा हुन्छौँ, हामीलाई कुशलको बिदा दिनुहोस्। आशिष माग्छौँ हामीलाई प्यार गर्नुहुने येशू प्रभुको नाउँमा। अब प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम, पवित्र आत्माको सङ्गति हामी एक एकजनासँग सदा सर्वदा भइरहन्। आमेन। मण्डली परिवारलाई येशू प्रभुको नाउँमा जय मसीह।